ल, यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा 16 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग 30 डिग्री, के भन्छ डिग्रीलाई नेपालीमा, को कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्, होइन। एउटा ट्री छ अरे, के छ अरे, 16 मिटर हाई छ अरे, is broken by the wind so that it tips touches the ground and makes an angle of 30। एउटा 16 मिटरको हाइट है, 16 मिटरको हाइटवाला ट्री चाहिँ भाँचियो अरे, भाँचिएर यहाँ आइपुग्यो है। यहाँदेखि चाहिँ भाँचिया भनौँ है, यो चाहिँ के भयो त, यो भाँचिएको भाग हो। यो चाहिँ टोटल चाहिँ 16 मिटर हो नि त, 16 मिटरको रहेछ। 30 मिटरको ऊ बनायो अरे, 30 मिटरको के बनायो, ग्राउन्डमा बनायो। भनेपछि अर्को the length of broken part of the tree, find the length of the broken part of the tree भनेपछि यहाँदेखि यहाँसम्म फाइन्ड गर्नु पऱ्यो, एबिसी भनेर है। अब यो के, यसलाई एक्स मानौँ, यसलाई यो एक्स भयो भने यो टोटल 16 छ भनेपछि यो कति हुन्छ, 16 माइनस एक्स हुन्छ है। अब यो भनेको यसको अपोजिटमा के छ, यो पी हो, यसको अपोजिटमा के हो, एच हो, बी भनेपछि हामीलाई पी र एचवाला फाइन्ड गर्नु पऱ्यो नि त। पी र एच भनेपछि अब के हुन्छ, sine, some people have sine theta हुन्छ नि त, sine theta is equals to P by H, sine 30 degree is equals to P भनेको कति हो हाम्रो, एसी हो, एच भनेको के हो, एच भनेको बिसी हो। भनेपछि एसी भनेको 16 माइनस एक्स आउँछ, बिसी भनेको एक्स आउँछ। हाम्रो साइन 30 भनेको कति हुन्छ, साइन 30 भने कति हुन्छ, 1 by 2, 1 by 2 is equals to 16 minus x by x। अब यो एक्स र एक्स त काट्यो भन्छन् कोही स्वाटहरू, त्यो हुँदैन है, त्यो काटिँदैन। यहाँ माइनस छ बिचमा भनेपछि क्रस मल्टिप्लाई गर्नुपर्छ। 16 टू जा 32 minus 2 x, 2 x is equals to x or 32 is equals to यता गयो भने के हुन्छ, थ्री एक्स हुन्छ, प्लस उता गएर के हुन्छ, थ्री एक्स हुन्छ। त्यसपछि x is equals to 32 divide by 3 हुन्छ, थ्री टेन जा 32। यसरी 10 फाइन्ड गर्ने। अब यो एक्स भनेपछि के हो त, यो 10 मिटर चाहिँ ढलेछ क्या, यहाँनिर 10 मिटर ढलेछ। अनि बाँकीको 16 minus x, 16 minus 10 गरेर बाँकी यहाँ बाँकी भएको 6 मिटर बाँकी भएछ, अरू ढलेछ भनेर निकाल्नु पऱ्यो है। इन्जिनियरहरूलाई काम लाग्छ यस्तो है, जो पायो त्यो स्वाटहरूले पढ्ने होइन यस्तो, पछि के काम लाग्छ भनेर सोध्न पाइएन है।